सबैजनाले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। रमाउने कारण येशूको नाम भन्ने हामी भजनलाई सबैजना मिलेर गाउनेछौँ।
थुमालाई संसारको पाप उठाइ लैजाने भन्ने अर्को भजन पनि हामी सबै मिलेर गाउनेछौँ।
साथमाथि सित जानुभएको छ। अनि 6मा छ, परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। 8मा लेखिएको छ, परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर हाम्रो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा चाहिँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छ। उहाँ अति उच्च हुनुहुन्छ। परमेश्वरको वचन पढेमा हामी सबैजनालाई आशिष भएको होस् अनि उहाँलाई आशिष गर्नुभएको होस्। अनि यो समय फेरि पनि म
हामीले आफूले आफ्नो बसेकै स्थानबाट पनि हामी परमेश्वरको प्रशंसा हामी चढाउन सक्नेछौँ। अहिले भर्खरै हामीले भजनमा हेर्दै थियौँ, पढ्दै थियौँ, परमेश्वरको स्तुति गाऊ। हामीले चाहिँ परमेश्वरको स्तुति गाउनुपर्छ, उहाँको प्रशंसा चढाउनुपर्छ। र परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। आज यो सुन्दर बिहानी परमेश्वरले मौका दिनुभएको छ। अनि आज हामी हाम्रा परमेश्वरलाई किन धन्यवाद नचढाउने? हामी यो समय हामी परमेश्वरको उपस्थितिमा रहनेछौँ र परमेश्वरलाई देख्ने कोसिस गर्नेछौँ र परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्नेछौँ। यदि हामीले परमेश्वरको उपस्थितिलाई महसुस गऱ्यौँ भने, परमेश्वरलाई हामीले देख्छौँ भने चाहिँ हामीसँग भएका सबै समस्याहरू पनि स्वतन्त्र गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। यदि हामीलाई दुख बिमारहरू छ भने पनि हामीले भनौँ, प्रभु आज यो स्तुति प्रशंसा गर्दा गर्दै मसँग भएका सबै समस्याहरू, त्यो दुख बिमारहरू पनि तपाईँ येशूले छुनुहोस् अनि ती सबै कुराहरूबाट स्वतन्त्र गर्नुहोस् भनेर हामी आफैले आफैले प्रार्थना गरौँ। अनि यही आत्मामा रहौँ। हामी सबैजनाले हाम्रा आँखाहरू चिम्लिन सक्नेछौँ। अनि प्रभु आज केही न केही तरिकाले मसँग तपाईँ बोल्नुहोस्, तपाईँको उपस्थितिलाई हामी महसुस गरौँ भनेर हामी यही आत्मामा रहेर केही कोरसहरू गाउँदै अझै हामी परमेश्वरको नाममा महिमा चढाउनेछौँ। हामी सबैजनालाई आउनु, सारा सृष्टिको मालिक तपाईँलाई भनेर हामी कोरस गर्नेछौँ।
सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँ नै
हाम्रो हृदयमा खडा हुनुपर्छ। यस्तो परमेश्वरलाई हामी धन्यवाद गर्छौँ। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, जसलाई हामी धन्यवाद दिन हुनुपर्छ। स्वर्गमा बाहेक जस्तो व्यक्ति छैन जसलाई हामी धन्यवाद दिने। परमेश्वर धन्यवाद।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। साँच्चै नै प्रभु, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा
अरू कोही छैन।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
साँच्चै नै प्रभु तपाईँ
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जीवनले परमेश्वर पिताको अनुमति स्वीकार गर्नुपर्छ।
परमेश्वरलाई अझै पनि हाम्रा शब्दहरूले हामीले धन्यवाद चढाउन सक्नेछौँ। साँच्चै नै हाम्रो उहाँ मालिक हुनुहुन्छ, उहाँ मात्र योग्य परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दै हाम्रा हृदयदेखि नै हाम्रा शब्दहरूले साँच्चै नै हामी उहाँको नाउँलाई उचाल्नेछौँ, प्रशंसा चढाउनेछौँ। हालेलुया, हालेलुया। तपाईँ जस्तो अरू कोही छैन, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ जसलाई हामी धन्यवाद दिँदा हाम्रो हृदय रमाउँदछ, हाम्रो हृदय खुसी हुँदछ तपाईँ। हो परमेश्वर, समय हामीले साँच्चै नै परमेश्वरको उपस्थितिलाई महसुस गरेका छौँ। परमेश्वर हामी बिचमा घुम्नु भएको छ अनि आज साँच्चै नै अचम्मको काम हामीलाई परमेश्वरले गर्नुभएको छ। कतिको समस्याहरू छन् भने आज स्वतन्त्र महसुस भएको हामीलाई महसुस हुन सक्छ। प्रभु धन्यवाद छ, तपाईँ परमेश्वर हामी बिचमा बोल्नुभयो। प्रभु धन्यवाद दिन्छु। आज हामीले चढाएका धन्यवादका भेटीहरू तपाईँले ग्रहण गर्नुभएको छ। हामीले गाएका कोरस भजनहरूबाट तपाईँ परमेश्वर उचालिनु भएको छ, महिमित हुनुभएको।